आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ बिहान बिहानै। अनि सो अहिले भने चाहिँ म चाहिँ कहाँ छु भने I'm intro जान्छु फेरि। अहिले चाहिँ म कहाँ छु भने फेरि बिर्तामोडको पनि बस पार्कमा छु। देख्न सक्नुहुन्छ बस पार्कको म हल्ली चल्ली के अरे अवस्था, यात्रुहरू आउने जाने, गाडीहरू कता कता जाने आउने, पहाड जाने आउने गाडीहरू पुरै तयारी अवस्थामा छ। सो त्यही हो, हामी पनि अब निस्किनु पर्ने हुन्छ यहाँबाट, हल्का हल्का काम छ सकाएर। अनि हिजो चाहिँ बेलुका बेलुकातिर आएको, हामी चाहिँ आइपुग्यो, हामी भन्दा नि म को थियो र आइपुगेको राति। म यस्तो थाकिँदो रहेछ, यस्तो थाकिँदो रहेछ गाइज। म 400 किलोमिटर नन स्टप हान्नु भनेको रेला हो त नि। अब त्यो पनि उकालो ओह्रालो बाटो पाटोको होइन, लास्टै धुत्रो गलिँदो रहेछ क्या। अनि आएर सुत्यो, खाना खाइयो होटलमा बसेर सुतेको। फेरि आमा, मच्छर फेरि कति आएको, आमा, यति यति बोकेर लानु खोज्थ्यो क्या मच्छर यार। सो त्यही नै हो। यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टिको भ्यू चाहिँ दामी छ। अब घाम उदाउन लाग्यो भन्दा नि निस्किसक्यो, त्यहाँ चाहिँ हल्का त्यस केले छेलिरहेको रहेछ, दामी देखिरहेको छ। सो अब हाम्रो एकछिन काम छ, काम सकेर आज के के हुन्छ तपाईँहरूलाई देखाउने वाला छु है, हेर्दै गर्नु होला। अहिले भने चाहिँ हामी चाहिँ बिर्तामोड निस्किसकेका छौँ। अझ लगभग लगभग हामी कन्याम बाहिर पुग्न लागिरहेको छौँ। आजको राइड भनेको हाम्रो हुनेवाला छ फेरि। अलिक छेउतिर लैजा, छेउतिर छिर्दैन क्या। भनेको नि म यहाँ अघि छेउतिर आइज। हँ? छिर्छ? थोरै बसेर आएर आउनु पर्यो है। सही हो। त्यहाँपरको कुटी डाँडा, यो चाहिँ हर्कटे हो। देख्न सक्नुहुन्छ हर्कटे बजार। तपाईँहरू पाहाडदेखि तराई जाँदै हुन्छ भने चाहिँ यहाँदेखि चाहिँ सब्जीहरू दामी दामी पाउँछ, लान सक्नुहुन्छ। ल, जाउँ। फाइनली अब हामी लाग्यौँ यहाँबाट। धमाधम कामहरू भइरहेको रहेछ क्या यहाँ चाहिँ बाटोको। सही हो, ल विकास हुँदैछ। बिस्तारै बिस्तारै बिस्तारै। छुर्पीहरू, सब्जीहरू ताजा ताजा, सही इस्कुसहरू, तरुलहरू। माघ लाग्यो नि त, माघ अब दामी दामी सब्जीहरू, तरुलहरू पाउँछ क्या यहाँनिर। सही हो, सही हो। अब यहाँनिर सुरु हुन्छ कन्याम। चिया राम्रो। र हामी चाहिँ यहाँनिर बस्नु किनभने हामीले बाटोमा चाहिँ कति हेर्नु होइन कन्याम, त्यही भएर सडकमा जान्छौँ। तल हल्का भ्यू।
देखाउँदै। त्यति धेरै पहिला जति चाहिँ मान्छे त रहेनछ, तर ठिकै छ, यति मान्छे। घोडाको अवस्था घोडा। यतामाथि डाँडा जाने ठाउँ। के छ त यार, दामी ल। लोकल छुर्पीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी दामी छ छुर्पीहरू। सही हो, सही हो। के गर्न लाग्यो फेरि यार। उत्तर बजार कटेर पनि आइसक्यो अगाडि। देखिसक्नु उत्तर बजार कस्तो होइन, दामी थियो जे होस्। है त गाइज, यो हो माई खोला। सुनिन्छ सुनिँदैन यार। टक्कै हामी माई खोलामा कफी खाँदै गरेको अवस्था, खाजा खाँदै गरेको अवस्था, चटपटे खाँदैछ कफी। अब यहाँबाट खाजा खाएर हामी निस्किनु पर्ने छ इलामतर्फ।
खाजा पनि खाइसकेको।
आमा, तितो भयो। अझै तितो भयो। सो फाइनल्ली, फाइनल्ली, फाइनल्ली हामी चाहिँ अहिले भनेको चाहिँ यो के भन्छ, रक्सेदेखि अलिक तलतिरको यो नेपालटार छेउ आइपुगेको छौँ इलामको होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले दामी चट्ट यहाँ पनि दामी चिया बगान छ, चियाबारी। अनि यहाँ देख्नुहुन्छ दामी तरिकाको बस्न बनाएको छ, भ्यू हेरेर बस्ने। यसलाई चाहिँ अर्को सेकेन्ड कन्याम भन्छ यसलाई। फेरि तल तल अम्लिसो रहेछ, अनि यहाँ चाहिँ चिया, यता पर चिया छ। सो हामी यो बाटोमा छौँ, हल्का सल्का फोटोसोटो उतार्दै अब यहाँदेखि हामी टक्कै राँके रक्से, रक्से राँके हुँदै फिदिमतर्फ प्रस्थान हुनेवाला छौँ गाइज है, हेर्दै गरौँ।